नमस्ते, आज म खैरेनी नगरपालिका प्यारी ढाँपमा यो बुद्धिराज प्रजाको श्रीमती सुजन्त प्रजाको घरमा आइरहेको छु। आज फुलपातीको दिन उहाँले बाटोमा रुँदै म एकदमै दुखी छु सर, मलाई सकेको सहयोग गर्नु न भनेपछि मेरो मन एकदमै चिडियो। दसैँको मुखमा उहाँसँग चामल किन्ने पैसा छैन, मासु खाउँ भने पैसा छैन, कमाउने श्रीमान कलिलै उमेरमा बित्नु भएको छ, उहाँको चारवटा बच्चा छन्, उहाँ एकदमै दुखी गरिब हुनुहुन्छ। उहाँको सुत्ने ठाउँ यस्तो छ र उहाँको रासन पनि केही पनि छैन। उहाँको यो स्थिति देख्दा मलाई साह्रै भकानो फर्केर आएर मेरो केही दया जागेर उहाँलाई रासन किन्ने पैसा, चामल किन्ने, मासु किन्ने पैसा मैले उहाँलाई थोरै भए पनि सहयोग गरेको छु। यहाँहरू जुन जुन स्थानमा हुनुहुन्छ उहाँहरूले पनि तपाईँहरूले पनि सकेको सहयोग गरिदिनु होला। मासु खानुहोस् है, अब चाहिँ चामल किनेर खानुहोस्, तपाईँको राम्रो होस्।
हुन्छ, हजुर, हुन्छ।
तपाईँ के छ उहाँको स्थिति के छ, उहाँ तपाईँलाई कस्तो छ?
धन्यवाद, तपाईँ आउनुभएको भगवान् सरी लाग्यो। हजुरको यो महान चाडको लागि उहाँ एकदम दुखी हुनुहुन्थ्यो। हजुरले भगवान् जस्तो तपाईँ आइपुग्नुभयो। बाटोमा देख्दाखेरि भगाना छुटेर दिदीको मनै दुखी हुँदाखेरि तपाईँले खुसी मान्नुभयो, दिनुभयो उहाँलाई। यति भए पनि हजुरको ठुलो ठुलो आशिक तपाईँको लागि जाओस्, सधैँको लागि एकअर्काबाट सहारा उहाँले पाउनुलाई साह्रै दुखी थियो, तपाईँले सहारा दिनुभयो। राम्रो तपाईँलाई दसैँको शुभकामना। उहाँलाई दिदीलाई भलो गर्नुभयो, तपाईँ देउता जस्तो मानेर तपाईँले सही गर्नुभयो। ठुला ठुला तपाईँलाई आशिक हिँड्दा पनि हजुरलाई भगवान्ले साथ दियोस्, दुखी कहिले पनि हजुरको छारो दुखीको धन्यवाद।
धन्यवाद, धन्यवाद म्याडम।
नमस्कार, मलाई साह्रै दुःख छ।
हजुरलाई कस्तो छ भन्नु त? हजुर
मेरो बुढा मरेको 15-16 वर्ष भयो, अझैसम्म मैले दुःख पाइरह।
हजुर
बच्चा चारवटा थियो, बुवाले दिनु भएको 10 धुर जग्गा छ, यो पनि ओइलिने हो।
हजुर,
मैले यस्तो छाप्रो बनाएर बसिरहेको छु, गाह्रो छ।
अलि
सर तपाईँ आउनुभयो, मलाई पनि चाडबाडको बेलामा धेरै दुःख थियो। अस्ति त्यो त्यस्तो त नि पेसाएर खानुपर्छ, त्यो 8,000 पैसा आएको थियो, एक बोरा चामल ल्यायो अनि बच्चाहरूलाई कपडाहरू किनिदियो। सर मेरो पनि चारवटा बच्चा छ, साह्रै दुःख पाएको छु।
रुनु पर्दैन म्याडम, रुनु पर्दैन। तपाईँहरूलाई सुन्नुहोस्, म यहाँ तमाम हेर्ने आदरणीय व्यक्तित्वहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, दसैँको एउटा महान चाड, तपाईँहरू आफ्नो खानुहोला, साथीहरूसँग घुम्नुहोला, मजा गर्नुहोला, रक्सी खाएर बिताउनु होला, तपाईँहरू इन्जोय गरेर बिताउनु, तर यस्ताको मुहारमा खुसी देख्नुहोस्। तपाईँहरू सकेको सहयोग उहाँलाई गर्नुहोस्। उहाँको डाइरेक्ट मैले नम्बर राखिदिएको हुन्छ, मेन्सन गरेको हुन्छ। हजुरहरूले उहाँलाई फोन गरेर ई सेवा ब्याङ्किङ मार्फत अथवा प्रत्यक्ष भेटेर पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ। किनभने जीवन एकचोटि आउने हो, मरेर फेरि केही चिज आउँदैन, फर्केर आउँदैन। उहाँहरूको जीवनमा खुसी दिनुहोस्। म पनि तपाईँहरूलाई सहयोग गर्छु म्याडम। ढुक्क हुनुहोस्, नआत्तिनुहोस्, टेन्सन नलिनुहोस्।
हुन्छ।
दसैँको यहाँहरू सबैलाई शुभकामना टक्र्याउन चाहन्छु। धन्यवाद।
हस्।